नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सुनसरी र सप्तरी क्षेत्रमा आतंक मचाउँदै आएको मकुना हात्ती मृत अवस्थामा फेला। आरक्षी प्रशासन र नेपाली सेनाको टोली पुगेर मृत्युबारे जानकारी लिँदै। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज पनि उच्च अङ्कले ओह्रालो। नेप्से परिसूचक 55.93 अङ्कले घटेर 2577.49मा ओर्लियो। प्रदेश 1 का विभिन्न स्थानमा दुर्घटना हुँदा एक बालकसहित 5 जनाको मृत्यु। तेह्रथुमको लालीगुराँस नगरपालिका, सुनसरीको दुहबी नगरपालिका, मोरङको विराटनगरमा दुर्घटना। तेह्रथुम जिल्लाको मेन्छाइम गाउँपालिकामा दशैं तिहारको बीचको बिदामा पनि विद्यालय सञ्चालन गर्ने कार्यपालिकाको बैठकबाट यस्तो निर्णय। नेपाल प्रहरीको 66औं स्थापना दिवसमा देशभर विविध कार्यक्रम। धरानमा प्रभात फेरीसहित तपाईको मास्क खोइ कार्यक्रम। र भानु सब्जी तथा फलफूल व्यवसायी समितिको 34औं वार्षिकोत्सवको अवसर पारेर रक्तदान कार्यक्रम सम्पन्न।
नेहा।
Absent, ma'am.
यति धेरै बच्चाहरू एब्सेन्ट।
बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने?
बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफबोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
Fair and लभलीको नयाँ नाम अब Glow and Lovely. Fair and Lovely अब ग्लो एन्ड लभली। किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD glow. प्रस्तुत छ ग्लो एन्ड लभली।
यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
अब खबर विस्तारमा। सुनसरी र सप्तरी क्षेत्रमा आतंक मचाउँदै आएको मकुना हात्ती मृत अवस्थामा फेला परेको छ। कोशी टप्पु वन्यजन्तु आरक्षी कार्यालय भन्दा 500 मिटर दूरीमा मकुना आइतबार बिहान मृत अवस्थामा भेटिएको स्थानीय प्रत्यक्षदर्शीले जानकारी गराएका छन्। विगत केही वर्ष यता 23 जनाको ज्यान लिएको थियो। मकुना हात्तीलाई स्थानीयले ज्यानमारा उपनाम दिएका थिए। घटनास्थलमा अहिले आरक्षी प्रशासन र नेपाली सेनाको टोली पुगेर मृत्युबारे जानकारी लिइरहेको जनाइएको छ। केही समय अगाडि नजिकका बस्तीमा निस्किएर मानिसहरूको ज्यान लिएको भन्दै सुनसरी प्रशासनले हात्ती मार्ने योजना अगाडि ल्याएको थियो, तर सर्वत्र विरोधपछि प्रशासन आफ्नो निर्णयबाट ब्याक भएको थियो। मकुना दारा नभएको कोशी टप्पुमा पाइने भाले हात्ती हो। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज पनि उच्च अङ्कले ओह्रालो लागेको छ। सेयर कारोबार हुने साताको पहिलो दिन नेप्से परिसूचक 55.93 अङ्कले घटेर 2577.49मा ओर्लिएको छ। ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक समेत 11.07 अङ्कले घटेर 485.98मा झरेको छ। कुल 232 कम्पनीको 89,48,937 किता सेयर 4 अर्ब 11 करोड 38 लाख 14,246 मूल्य मात्रै कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार भएका 13वटै उपसमूहको सेयर ओह्रालो लागेको छ। बैंकिङ 29.26, व्यापार 56.63, होटल तथा पर्यटन 102.82, विकास बैंक 138.41, जलविद्युत 111.61, वित्त 97.12, निर्जीवन बीमा 188.5, उत्पादन 107.45, अन्य 33.92, लघुवित्त 69.39, जीवन बीमा 272.14, सामूहिक लगानी कोष 0.17 र लगानी 3.33 बिन्दुले घटेको छ।
प्रदेश 1 का विभिन्न स्थानमा दुर्घटना हुँदा एक बालक सहित 5 जनाको ज्यान गएको छ। प्रदेश 1 ट्राफिक प्रहरी कार्यालय इटहरीका अनुसार शनिबार तेह्रथुमको लालीगुराँस नगरपालिका, सुनसरीको दुहबी नगरपालिका, मोरङको विराटनगरमा दुर्घटना हुँदा एक बालक सहित 5 जनाको ज्यान गएको हो। लालीगुराँस नगरपालिका 4 बसन्तपुर फुलेकको भित्री सडकमा को 2 त 8436 नम्बरको ट्र्याक्टर आफै अनियन्त्रित भई सडकभन्दा 30 मिटर तल खस्दा सोही ठाउँ 5 बस्ने करिब 22 वर्षका ट्र्याक्टर चालक पञ्चबहादुर मगरातीको घटनास्थलमा मृत्यु भएको हो। त्यस्तै ट्र्याक्टरमा सवार सोही ठाउँका 15 वर्षीय खेम सार्कीको उपचारको क्रममा धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको हो। उक्त ट्र्याक्टरमा सवार म्याङलुङ नगरपालिका 7 का 17 वर्षीय दावा शेर्पा गम्भीर घाइते भन्दा लालीगुराँस 4 का 23 वर्षीय पवन राई सामान्य घाइते बनेका छन्। घटनास्थल तेह्रथुम बजारबाट 10 किलोमिटर पूर्वमा पर्छ। त्यस्तै सुनसरीको दुहबी नगरपालिका 10 भित्री सडक खण्डमा को 19 ब 508 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई बिजुलीको पोलमा ठक्कर खाँदा चालक सोही ठाउँ 11 बस्ने 45 वर्षीय ईश्वरचन्द माझी चौधरीको उपचारको क्रममा मृत्यु भएको हो। उनलाई विराट टिचिङ अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। दुहबी 8 सोनापुरमै ना 5 ख 4513 नम्बरको यात्रुवाहक बसले बाटो काट्ने क्रममा पैदल यात्रीलाई ठक्कर दिँदा पैदल यात्री बेलबारी नगरपालिकाका 72 वर्षीय पवनलाल चौधरीको मृत्यु भएको छ। ठक्करबाट गम्भीर घाइते बनेका उनलाई उपचारको लागि विराट अस्पतालमा पठाइएको थियो भने त्यही मृत्यु भएको हो। बस र बसका चालक सप्तरी सप्तकोशी नगरपालिका 5 का 44 वर्षीय रोहित बहादुर विष्टलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै मोरङ विराटनगर महानगरपालिका 14मा बाटोमा पार्किङ गरिराखेको को 1 ख 4350 नम्बरको सिटी सफारीले लागेर 9 महिनाका सुनिल महतोको मृत्यु भएको हो। 2.5 वर्षीय दाजु अनिल महतो सिटी सफारीमा खेल्ने क्रममा सिटी आफै अगाडि बढ्दा सुनिललाई लाग्न पुगेको थियो। न्युरो अस्पतालमा उपचारको क्रममा निधन भएको हो। तेह्रथुमको मेन्छाइम गाउँपालिकामा दशैं तिहारको बीचको बिदामा पनि विद्यालय सञ्चालन गर्ने भएको छ। कोरोना भाइरसका कारण शैक्षिक क्षेत्रमा असर पुगेकाले गाउँपालिकामा रहेको विद्यालयलाई सञ्चालन गर्ने निर्णय गरेको प्रमुख प्रशासकीय अधिकृत सन्तोष दर्जीले बताउनुभयो। मेन्छाइम गाउँपालिका कार्यपालिकाको आइतबार बसेको बैठकले विद्यालय सञ्चालन गर्ने निर्णय गरेको हो। कृति समाचारमा अब विज्ञापनको पालो।
सुनौलो अवसरको चाँडै सदुपयोग गरौँ। कृति नेटको मासिक शुल्क तिरी टिभी पनि हेर्न सकिनेछ। सम्पर्क कृति दर्शन मिडिया प्रणाली, धरान, पब्लिकको तल्लो लाइन।
यस्तो रङ उडेको भित्तामा के टाँसेर आएको? कहाँ हुनु, त्यही रङ उडेको घरमा। अरे वाह, बर्जरको पेन्ट्समा अब उपहार पनि।
बर्जर फेस्टिभ राइडमा जित्नुहोस् बाइक, स्कुटर र थुप्रै मोबाइल फोनहरू, साथै 100 स्क्वायर फिट बराबरको डिजाइनर पेन्ट सित्तैमा। Berger festive ride.
थोरै मूल्यमा नेट पनि टिभी पनि। धरान केबल टिभी नेटवर्क प्रणालीले न्यू इयर 2021 को उपलक्ष्यमा सस्तो मूल्यमा नेट प्लस टिभीको प्याकेज ल्याएको छ। मौकाको फाइदा उठाउनुहोस्। धरान केबल नेटवर्क प्रणाली, धरान 9, गौतम पथ, गीता मन्दिर अगाडि, पश्चिम लाइनभित्र।
समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। नेपाल प्रहरीको 66औं स्थापना दिवसमा देशभर विविध कार्यक्रम गरेको छ। 1 नम्बर प्रदेश कार्यालय विराटनगरले यात्रु सहायता कक्ष स्थापना गरेको छ। चाडपर्वलाई लक्षित गर्दै प्रदेश प्रहरी प्रमुख डीआईजी अरुण कुमार बेसीले आइतबार यात्रु सहायता कक्षको उद्घाटन गर्नुभयो। यता धरानमा भने प्रभात फेरीसहित तपाईको मास्क खोइ कार्यक्रम निरन्तरता दिएको छ। संघीय प्रहरी इकाइ कार्यालय सुनसरी धरानको आयोजनामा प्रभात फेरीसहित तपाईको मास्क खोइ अभियानलाई निरन्तरता दिएको हो। प्रहरीले धरान उपमहानगरको कार्यालय अगाडिदेखि भानुचोकसम्म प्रभात फेरी निकालेको थियो। त्यसै क्रममा मास्क नलगाउनेहरूलाई मास्क पनि वितरण गरेको थियो। संघीय प्रहरीका एसपी भीमबहादुर दाहालले प्रहरी दिवसको अवसरमा महामारीलाई मध्यनजर गर्दै तपाईको मास्क खै कार्यक्रमलाई निरन्तरता दिएको बताउनुभयो। इलाका प्रहरी कार्यालय धरानका डीएसपी नरेन्द्र कुँवरले प्रभात फेरी कार्यक्रम गरेको बताउनुभयो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन इटहरी नगर समितिको अधिवेशनले पुण्यप्रसाद सापकोटाको अध्यक्षतामा 15 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको छ। इटहरीमा सम्पन्न दोस्रो नगर अधिवेशनले समितिको उपाध्यक्षमा शिखर एकाडेमीका सूर्यमणि निरौला, सचिवमा इस्ट वेस्ट पोइन्ट इङ्ग्लिस स्कुलका राजेश कुमार श्रेष्ठ, सहसचिवमा पूर्वाञ्चल हायर सेकेन्डरी इङ्ग्लिस स्कुलका शोधन राई र किड्स ह्याप्पी होम स्कुलकी सञ्चालक रिता भूषाल निर्वाचित हुनुभएको छ। यस्तै कोषाध्यक्षमा सुनसरी किन्डर वर्ल्ड स्कुलका हेमन्त भट्टराई, सहकोषाध्यक्षमा इटहरी नोबल एकाडेमीका राजेन्द्र श्रेष्ठ निर्वाचित भएका छन्। नवनिर्वाचित कार्यसमितिका पदाधिकारीको पदस्थापना यसै साता गरिने सचिव श्रेष्ठले जानकारी दिनुभयो। प्याप्सन इटहरी नगर समितिमा 100 बढी विद्यालय आबद्ध रहेका छन्। भानु सब्जी तथा फलफूल व्यवसाय समितिको 34औं वार्षिक उत्सवको अवसर पारेर रक्तदान कार्यक्रम सम्पन्न भएको छ। धरान 3 को पालिका तरकारी बजार अगाडि आइतबार गरिएको रक्तदान कार्यक्रममा 21 युनिट रगत सङ्कलन भएको अध्यक्ष राजेन्द्र दर्नालले जानकारी दिनुभयो। जिल्ला रेडक्रस सोसाइटी सुनसरीको प्राविधिक सहयोगमा भएको रक्तदान कार्यक्रममा उद्योग वाणिज्य सङ्घको वस्तुगत सङ्घहरूको पनि साझेदारी रहेको थियो। सुनसरी उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष शिवराज श्रेष्ठको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। Nepal life insurance company limited Dharan शाखाले अभिकर्ता पुनर्ताजगी कार्यक्रम तथा भेटघाट कार्यक्रम शनिबार सम्पन्न गरेको छ। करिब 100 जना अभिकर्तालाई धरान शाखाका प्रमुख युवराज श्रेष्ठले पुनर्ताजगी गराउनुभयो। धरान शाखा अन्तर्गत रहेर काम गर्दै आएका अभिकर्ता, बीसी, एजेन्सी म्यानेजर लगायतबाट उत्कृष्ट कारोबार गर्ने उत्कृष्ट 3 जनालाई सम्मानित गरिएको थियो। एजेन्सी म्यानेजरतर्फ प्रथम बनेका अमृतमणि खतिवडा, दोस्रो गोमा कोइराला भण्डारी र तेस्रो हुने ओम प्रसाद ओलीलाई सम्मानित गरिएको छ। त्यस्तै सेल्फ कोडमा प्रथम हुने शशि शाह, दोस्रो गणेश नेपाल र तेस्रो निमती कुमारी शर्मालाई सम्मानित गरिएको शाखा प्रमुख श्रेष्ठले जानकारी दिनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सुनसरी र सप्तरी क्षेत्रमा आतंक मचाउँदै आएको मकुना हात्ती मृत अवस्थामा फेला। आरक्षी प्रशासन र नेपाली सेनाको टोली पुगेर मृत्युबारे जानकारी लिँदै। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज पनि उच्च अङ्कले ओह्रालो। नेप्से परिसूचक 55.93 अङ्कले घटेर 2577.49मा ओर्लियो। प्रदेश 1 का विभिन्न स्थानमा दुर्घटना हुँदा एक बालकसहित 5 जनाको मृत्यु। तेह्रथुमको लालीगुराँस नगरपालिका, सुनसरीको दुहबी नगरपालिका, मोरङको विराटनगरमा दुर्घटना। तेह्रथुम जिल्लाको मेन्छाइम गाउँपालिकामा दशैं तिहारको बीचको बिदामा पनि विद्यालय सञ्चालन गर्ने कार्यपालिकाको बैठकबाट यस्तो निर्णय। नेपाल प्रहरीको 66औं स्थापना दिवसमा देशभर विविध कार्यक्रम। धरानमा प्रभात फेरीसहित तपाईको मास्क खोइ कार्यक्रम। र भानु सब्जी तथा फलफूल व्यवसायी समितिको 34औं वार्षिकोत्सवको अवसर पारेर रक्तदान कार्यक्रम सम्पन्न। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।